पछि गएर तिमीलाई मेरो हुने आस मार्यौ भने, पछि गएर तिमीलाई मेरो हुने आस मार्यौ भने, के गर्छौ प्रिया यो सम्बन्धको पीडा पर्यो भने। यहाँहरू सबैमा एकै मुस्त नमस्ते। तपाईहरूकै दुःख सुखको साथी सुरेन्द्र सेन्चुरी भनी आज निकै नै मिठो गजल लिएर उपस्थित भइसकेको छु। अब भने गजलतर्फ लाग्न चाहन्छु, जसमा गजल केर्नु भएको छ मिस्टर एनबी नारायण सरले। उहाँलाई धेरै धेरै धन्यवादका शब्दहरू दिँदै अब गजलतर्फ लाग्न चाहन्छु, जसमा गजल रहेको छ, पछि गएर तिमीलाई मेरो हुने आस मार्यौ भने, पछि गएर तिमीलाई मेरो हुने आस मार्यौ भने, के गर्छौ प्रिया यो सम्बन्धको पीडा मार्यौ भने। यति धेरै माया नगर गाह्रो हुनेछ तिमीलाई, यति धेरै माया नगर गाह्रो हुनेछ तिमीलाई, भाग्यले हामीलाई छुट्याउने निर्णय गर्यो भने। छातीमा हात राखी भनिदेऊ के गर्छौ प्रिया, छातीमा हात राखेर भनिदेऊ के गर्छौ प्रिया, तिम्रो त्यो सिउँडोमा कसैले सिन्दुर भर्यो भने। जो कसैसँग यौनको मजा लिँदा हुन्छ तिमीले, जो कसैसँग यौनको मजा लिँदा हुन्छ तिमीले, चाहेरै त्यो शरीरको अङ्गबाट वस्त्र झर्यो भने। म व्यर्थै परेको छु भरमा कसैको, म व्यर्थै परेको छु भरमा कसैको, ऊ रम्दै रहेछ अधरमा कसैको। कहाँ हुन्छ यात्रा हजुरले भने झै, कहाँ हुन्छ यात्रा हजुरले भने झै, म जाँदैछु टाढा सहरमा कसैको। चढायो सलामी जलेको मुटुमा, चढायो सलामी जलेको मुटुमा, उडायो खरानी बगरमा कसैको। वियोगन्त भो यो नमिठो कहानी, वियोगन्त भो यो नमिठो कहानी, म देख्दैछु आँसु नजरमा कसैको। बढारेर फाल्ने कसिङ्गर नसम्झे, बढारेर फाल्ने कसिङ्गर नसम्झे, बदलिन्छु भाग्य सफरमा कसैको। निकै मिठो गजल केर्नु भएको छ गजलकार हेमलता भुसाल प्रकृतिज्यूले, र निकै नै मिठो लाग्यो उहाँको गजल। उहाँलाई धेरै धेरै मिस गर्दै यो गजल वाचन गर्ने कोसिस गरेको छु। दुईजना गजलकार हुनुहुन्छ आज चाहिँ, मिस्टर एनबी नारायण र हेमलता भुसाल प्रकृति हुनुहुन्छ र निकै नै मिठो गजल केर्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवादका शब्दहरू दिँदै आज भने निकै नै मिठो गजल वाचन गर्ने कोसिस गरेको छु। आशा छ धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ हिजोको जस्तै। र यस्तै यस्तै भिडियो हेर्नको लागि गोरे जेठा युट्युब च्यानललाई सब्सक्राइब गरी एक लाइक गर्न पनि नभुल्नुहोला, किनभने सधैँ जसो तपाईँहरूको माझ यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्नेछु। र आज भने यति भन्दै बिदा हुन चाहन्छु। तपाईँहरूकै दुःख सुखको साथी सुरेन्द्र सेन्चुरी भने अब भने अर्को भिडियोमा भेटौँला। नमस्ते।